दर्शकवृन्द, सर्वोच्च अदालतले 6वटा प्रदेशलाई स्थानीय तहका जनप्रतिनिधिलाई मासिक रूपमा पारिश्रमिक पाउने गरी कानून बनाउनुको कारण सोधेको छ। शुक्रबार सर्वोच्चको संवैधानिक इजलासले प्रदेश 1 बाहेकका अरू प्रदेश सभालाई स्थानीय तहका जनप्रतिनिधिले मासिक तलब पाउने गरी कानून बनाउनुको कारण सोधेको छ र नेपालको संविधानमा स्थानीय तहका जनप्रतिनिधिले सुविधा मात्र पाउने उल्लेख भए पनि ती प्रदेशले संविधानको उल्लङ्घन गरेको विषयमा यही व्यवस्था गरेको भन्दै अधिवक्ता लोकेन्द्र ओलीले रिट दायर पनि गर्नुभएको छ। यिनै विषयमा हामी एकैछिन उहाँसँग जोडिने प्रयास गर्दैछौँ। यति बेलामा हामीसँग प्रत्यक्ष रूपमा रिट दायर गर्ने अधिवक्ता पनि हुनुहुन्छ, उहाँ आफै लोकेन्द्र ओली हुनुहुन्छ। ओलीज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
हजुर, धन्यवाद।
हजुर, अब शुक्रबार स्थानीय तहका जनप्रतिनिधिलाई मासिक तलब दिने कानुन किन बनाएको भनेर सर्वोच्चले पनि सोधिसकेको छ र यही विषयमा यहाँ आफैले पनि रिट दायर गर्नुभएको छ। यो रिट चाहिँ यहाँले किन हाल्नु भएको हो खासमा?
यस्तो छ, यो देश भनेको चाहिँ संवैधानिक सर्वोच्चता, लिखित संविधान भएको यो देश हो। यो देश संविधान अनुसार चल्नुपर्छ। संविधानमा जुन किसिमको व्यवस्था गरिएको छ त्यस व्यवस्था प्रदेश सभा प्रदेश नम्बर 1 भएका अरू 6वटा प्रदेशले चाहिँ स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूका लागि पारिश्रमिक सहितको सुविधा दिने जुन कानुनहरू निर्माण गरेका छन् त्यो कानुन चाहिँ संविधान विपरीत छ। संविधान विपरीत उनीहरूले कानुन निर्माण गरेर पारिश्रमिक मासिक रूपमा तोकेरै पारिश्रमिक लिइरहेको हुनाले त्यो पारिश्रमिक लिने कानुनहरू चाहिँ संविधान विपरीत छन्।
हजुर,
ती कानुन चाहिँ खारेज गर्नुपर्छ भनेर संविधान विपरीत भएका हुनाले ती कानुन चाहिँ खारेज हुनुपर्छ र सीमित सुविधाहरू पाउने गरी चाहिँ नयाँ कानुन निर्माण गर्नुपर्छ भन्ने लागेर चाहिँ यो रिट मैले दायर गरेको हुँ।
भनेपछि प्रदेश 1 बाहेक अरू सबै प्रदेशहरू चाहिँ यो कामबाट अछुतो रहन सकेनन्, होइन त?
हजुर, के छ भन्दाखेरि संविधानले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले चाहिँ पारिश्रमिक र सुविधा पाउने, त्यसै गरेर प्रदेश सभाका सदस्यहरूले पनि पारिश्रमिक र सुविधा पाउने भनेर संविधानमै लेखिएको छ। त्यसै गरेर सङ्घीय संसदका सांसद र एकातिर प्रदेश सभाका सांसदहरूले चाहिँ पारिश्रमिक र सुविधासहित मासिक रूपमा लिँदै आएका छन्। संविधानले के भनेको भन्दाखेरि स्थानीय तहका जनप्रतिनिधि, जो स्थानीय तह भनेको अहिले चाहिँ गाउँपालिका, नगरपालिका, नगरपालिकाभित्र उपमहानगरपालिका, महानगरपालिका छ, त्यसै गरेर जिल्ला समन्वय समिति छ।
हजुर
उनीहरूका लागि के भनेको संविधानले भन्दाखेरि उनीहरूले चाहिँ सुविधा मात्रै पाउनेछन् भन्ने। त्यो भनेको मतलब के हो त भन्दाखेरि यतातिर चाहिँ त्योभन्दा माथिल्लो तहको व्यवस्थापिकामा चाहिँ सुविधा, पारिश्रमिकको सुविधा भन्ने शब्द लेखियो संविधानमै।
हजुर
स्थानीय तहका लागि चाहिँ के लेखियो त भन्दाखेरि उनीहरूले चाहिँ सुविधा मात्रै पाउनेछन् भनेर संविधानमा प्रष्ट रूपमा लेखिएको हुनाले उनीहरूले चाहिँ संविधान विपरीत गएर चाहिँ प्रदेश सभाहरूले कानुन बनाए र त्यो कानुनको आधारमा उनीहरूले चाहिँ के गरेको भन्दाखेरि स्थानीय तहका जनप्रतिनिधिहरूले मासिक रूपमा के गरे 30,000, 20,000, 40,000 सम्म उनीहरूले चाहिँ मासिक रूपमा पारिश्रमिक पनि लिइरहेका छन्।
हजुर
सँगसँगै उनीहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि बैठक बसेको भत्ता, अनि अनुगमन गरेको भत्ता, त्यस पछाडि चाहिँ खाजा खर्च, टेलिफोन खर्च, यी सबै कुराहरू चाहिँ पनि लिइरहेका छन्।
हजुर।
के रहेछ त भन्दाखेरि चाहिँ संविधानले हजुर
अब यहाँले संविधानमा के व्यवस्था गरिएको छ भनेर पनि भन्नुभयो, जानकारी गराउनु भयो र प्रदेश 1 बाहेक अरू सबै प्रदेशलाई यहाँले रिट दायर गरिरहँदाखेरि प्रदेश 1कै जनप्रतिनिधिहरूले चाहिँ यसरी तलबहरू लिएका छैनन्, अरू आवश्यक सुविधाहरू लिएका छैनन् भनेर विश्वास गर्ने आधार चाहिँ के छ यहाँसँग?
त्यस्तो छ। प्रदेशले के गर्यो त भन्दाखेरि उनीहरूले चाहिँ मासिक रूपमा तोकेरै त्यति मासिक रूपमै लिने सुविधा भनेर उनीहरूले चाहिँ त्यो कानुनमा लेखिदिएर आएका छैनन्। उनीहरूले के गरेका छन् त भन्दाखेरि प्रदेश एकको सन्दर्भमा चाहिँ मासिक रूपमा उनीहरूले सुविधा चाहिँ नलिने, तर लिने के त भन्दाखेरि उनीहरूले चाहिँ बैठक भत्ता लिने, एउटा बैठक बसे बापत त्यति पैसा लिने, त्यस पछाडि खर्च अथवा गाडी सुविधा बापत यति खर्च दिने होइन।
हजुर
त्यस पछाडि तपाईँको चाहिँ उनीहरूलाई चाहिँ बैठक भत्ता कुराहरू छ त्यहाँनिर, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ बैठक कुराहरू, अरू सुविधा, गाडी सुविधाहरू, टेलिफोन सुविधाहरू कुरा गरेका छ। प्रदेश एकमा चाहिँ उनीहरूले एकमुष्ट मासिक रूपमा भनेर दिएका छैन, त्यसो गरेर चाहिँ कानुनमा लेखेका छैन उनीहरूले।
हजुर।
त्यस कारणले गर्दा प्रदेश एकले चाहिँ तुलनात्मक रूपमा अरू प्रदेशमा संविधानको केही पालना गरेको छ है भन्न सक्ने अवस्था छ। त्यो बाहेकको अरू छवटा प्रदेशले त प्रश्न रूपमा हामीले संविधानको कानुनको विद्यार्थी हो, हामीले हेर्दाखेरि त्यस्तो देखिँदैन त्यो। त्यसले गर्दाखेरि
अब यसरी सरसर्ती हेर्दाखेरि संविधानमा उल्लेख गरेको कुरालाई यहाँले भन्नुभयो, जनप्रतिनिधिहरूले चाहिँ सेवा सुविधा मात्रै पाउने त्यहाँ उल्लेख गरिएको छ। फेरि यतातर्फ हेर्दाखेरि सांसदहरू आफैमा नीति निर्माताहरू हुन्, तर उनीहरूले त तलब लिनै रहेका छन्। स्थानीय जनप्रतिनिधिहरूले चाहिँ तलब लिन नहुने, यता सांसदहरूले चाहिँ तलब लिन हुने, यो चाहिँ सान्दर्भिकता कसरी भयो त उसो भए?
हो, यो के हो त भन्दाखेरि यो अब यो संविधान झन्डै झन्डै 10 वर्ष लाग्यो संविधान बन्नलाई। यो स्थानीय तहका जनप्रतिनिधिहरूलाई पारिश्रमिक सुविधा दिने कि नदिने, कसरी संविधान कसरी लेख्ने संविधान भनेर यो बारेमा एकदम त्यो बेलाको संविधान सभामा चाहिँ बृहत रूपले छलफल भएको थियो।
हजुर।
त्यस पछाडि के गरियो त भन्दाखेरि यो नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ पञ्चायतकालदेखि नै के गरियो त भन्दाखेरि विधायकहरू जो सांसद हुन्छन् प्रतिनिधि सभाका, राष्ट्रिय सभाका, उनीहरूले चाहिँ मासिक रूपमै तलब पनि तोकेर लिने, सुविधा पनि दिने गरी पहिलाकै त्यो प्रचलन राखियो, पहिला कानुन राखियो। त्यसकै निरन्तरता स्वरूप अब उनीहरू चाहिँ के हो त जस्तो मान्नुहोस् दार्चुलाको एउटा चाहिँ प्रतिनिधि सभाको विधायक काठमाडौँ आउनु पर्ला केन्द्रमा, ऊ यहाँ काठमाडौँ आएर बस्नु पर्ला, उसलाई खानु पर्ला, उसलाई उसको त्यो खर्च हुन्छ भन्ने दृष्टिकोणबाट प्रदेशको पनि त्यस्तै गरेर आउनु जानुपर्छ, टाढा हुन्छ घर, यो एउटा टाढाको मान्छे आउनु जानुपर्छ भन्ने हिसाबले त्यो पारिश्रमिक नै राखेको।
हजुर।
र स्थानीय तह भनेको कस्तो हो त भन्नुहुन्छ भने त्यो चाहिँ स्थानीय स्तरमै हुन्छ त्यो। जस्तो मान्नुहोस् एउटा गाउँपालिकाको वडा अध्यक्षले निर्वाचन जित्यो भने ऊ त त्यही वडामा बस्ने हो नि त, ऊ आफ्नै घरमा बसेर उसले सेवा दिने हो, उसले आफ्नो वडामै बसेर सेवा दिन्छ, उसले आफ्नो गाउँमै बसेर सेवा दिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई त्यो सुविधा मात्रै दिए हुन्छ है भन्ने दृष्टिकोण र भन्ने मनसायले यो संविधान त्यसरी बनाइयो। तर विभेदको दृष्टिकोणबाट अलिअलि विभेद चाहिँ भएको हो कि अलि सान्दर्भिकता नभएको हो कि भन्ने कुरा हो।
हजुर।
किन भन्दाखेरि दुवै जनप्रतिनिधि हुन् नि, फेरि प्रदेश सभाका पनि जनप्रतिनिधि हुन्, स्थानीय तहका पनि जनप्रतिनिधि हुन्, यता सांसदहरू पनि जनप्रतिनिधि हुन् प्रतिनिधि सभाका। यो सान्दर्भिकता हेर्दाखेरि अलिकति विभेद भएको हो कि भन्ने अवस्था पनि देखिन्छ।
चाहिँ यहाँहरूले अब यो मुद्दा अब कसरी अगाडि बढ्छ त?
त्यस्तो छ। अब हिजो अब यो कानुनसँग संविधानसँग सिधा कानुन बाँधिएको हुनाले यो चाहिने सर्वोच्च अदालतको संवैधानिक इजलास भन्ने छ, त्यो संवैधानिक इजलासमा यसले प्रवेश गरेको छ।
हजुर।
हिजो प्रारम्भिक सुनवाई भएको छ। यो माथि वरिष्ठ अधिवक्ताहरूले हामीले चाहिँ बहस गरेका छौँ। त्यसमा त्यो बहस सकिसके पछाडि चाहिँ त्यसमा चाहिँ यो सुविधा लिन तत्काललाई रोक्ने कि नरोक्ने भन्ने विषयमा चाहिँ अन्तरिम आदेशका लागि छलफलका लागि विपक्षीहरूलाई बोलाएको छ।
हजुर।
सँगसँगै के भएको छ भन्दाखेरि तिमीहरूले चाहिँ यो संविधानमा नभएको व्यवस्था अनुसार किन कानुन बनायो त भनेर चाहिँ विपक्षीहरूलाई खास गरेर 6वटा प्रदेश सभा र 6वटा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई चाहिँ लिखित जवाफ मागेको छ। अब एक दुई दिनभित्रमै यो चाहिँ अन्तरिम आदेशको लागि छलफल हुन्छ दुवै पक्ष राखेर। त्यस पछाडि अन्तरिम आदेश दिने कि नदिने भनेर एउटा चाहिँ आदेश आउँछ, त्यस पछाडि लिखित जवाब आउँछ, बहस छलफलहरू हुन्छ, अलिकति लम्बिन्छ प्रोसेस, तर एउटा राम्रो व्याख्या चाहिँ हुन्छ।
हजुर।
अब सुविधा भनेको के हो, पारिश्रमिक भनेको के हो भन्ने कुराको एउटा चाहिँ राम्रो एउटा कानुनी व्याख्या चाहिँ हुन्छ। त्यस पछाडि एउटा सहज वातावरण हुन्छ।
हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता लोकेन्द्र ओली।
धन्यवाद।
स्थानीय तहका जनप्रतिनिधिहरूले मासिक तलबको व्यवस्था हुनुपर्ने कानुन निर्माण गरिसकेपछि यो कानुन किन बनायो भनेर उहाँले आफैले रिट दायर गर्नुभएको थियो। यिनै विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। दर्शकवृन्द, स्थानीय तहका जनप्रतिनिधिलाई मासिक तलब दिने कानुन बनाएको किन बनाएको भन्ने विषयमा सर्वोच्चले प्रश्न गरेको छ। सर्वोच्च अदालतले शुक्रबार 6वटा प्रदेश सभालाई स्थानीय तहका जनप्रतिनिधिलाई मासिक रूपमा पारिश्रमिक पाउने गरी कानुन बनाएको कारणबारे सोधेको छ।
शुक्रबार सर्वोच्चको संवैधानिक इजलासले प्रदेश 1 बाहेकका अरू प्रदेशलाई स्थानीय तहका जनप्रतिनिधिले मासिक तलब पाउने गरी र यो कानून बनाउनुको कारणबारे सोधेको हो। नेपालको संविधानमा स्थानीय तहका जनप्रतिनिधिहरूले सुविधा मात्र पाउने उल्लेख भए पनि ती प्रदेश सभाले संविधान उल्लङ्घन गरी पारिश्रमिक नै पाउने व्यवस्था गरेको अधिवक्ता लोकेन्द्र ओलीले यो विषयमा उहाँले रिट दायर गर्नुभएको हो र सो रिटमाथि प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का, हरिकृष्ण कार्कीको संवैधानिक इजलासले प्रदेश सभा 6 1 बाहेक अरू सबै प्रदेशलाई यस विषयमा सोधेको छ यो प्रश्न र अब यो विषयमा केही दिनमा सुनवाई पनि हुनेछ। प्रदेश स्थानीय तहका जनप्रतिनिधिहरूले यसरी मासिक तलबको व्यवस्था हुनुपर्छ भनेर किन कानुन निर्माण गरे, यो कानुन बनाउनु पर्ने बाध्यता किन आइपरेको छ, हामी यिनै विषयमा जानकारी लिनका लागि यति बेलामा हामीसँग स्थानीय मामिला विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा प्रत्यक्ष हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयमा कुराकानी गर्दैछौँ। शर्माज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। शर्माज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
धन्यवाद, धन्यवाद।
हजुर, अब यो स्थानीय जनप्रतिनिधिहरूले काम गर्ने अनि त्यस विषयमा तलब पाउनुपर्छ भनेर जुन यो कानुन नै निर्माण गर्ने यो बाध्यता उनीहरूलाई किन आइपर्यो, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँ आफै पनि स्थानीय मामिला जानकार पनि हुनुहुन्छ।
यो बाध्यता भन्ने कुरा केमा छ भने बाध्यता छैन यसमा, तर उहाँहरूमा के आयो भने यो हाम्रो सङ्घीय शासन प्रणालीको मर्म र धर्म नबुझ्नु भएको र उहाँहरू लामो समयको अन्तरालपछि जुन स्थानीय सरकार निर्वाचित जनप्रतिनिधि भएर आउनु भएको छ, उहाँहरूले यो अहिलेको व्यवस्थालाई राम्ररी बुझिसक्नु भएको नभएको कारणले यी कुराहरू आइरहेको छ।
हजुर
के राजनीतिलाई नेपालमा सबैभन्दा मागी खाने पेसाको रूपबाट शीघ्र अथवा छोटो समयमा लाभको पदमा हेरिने गरिएको छ। त्यसै कारण यस्ता चिजहरूमा पदमा जाने बित्तिकै हामीले त्यो सुविधाहरू सर्वभोगी भएर अगाडि बढ्ने, तर जनतालाई सेवा प्रवाहको विषयमा सायद धेरै चासो नदिने हाम्रो यो संस्कार अथवा राजनीतिक कल्चर भन्छु म, यो कल्चरले यो किसिमले प्रेरित भएको छ।
हजुर
र अर्को कुरो के छ भने उहाँहरूले के गरिराख्नु भएको छ त भन्दाखेरिमा आफू सर्वोपरि अथवा सार्वभौम भइसकेपछि त अन्य जनतालाई सेवा दिनेको तर्फ भन्दा पनि उहाँले सुविधा लिने तर्फमा उहाँहरू बढी लुप्त हुनुभएको छ।
हजुर
र यो छोटो समयको यो 5 वर्षको अवधिमा उहाँहरूको समृद्धि चाहनु भएको छ, अन्यथा यो किसिमको कानुन बनाउन आवश्यक छैन।
हजुर
र कानुन यो कुनै आवश्यक भन्ने कुरा जुन भन्नुभयो तपाईँले, यो होइन, यसको औचित्य केही पनि छैन।
हजुर हजुर।
र स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरूलाई सुविधा दिने भन्ने नेपालको संविधानमै व्यवस्था छ। त्यो सुविधा भनेको तलब लिने भन्ने कुरा, जब तलब लिइन्छ कर्मचारी हुन्छ, तलब लिइन्छ पेन्सन हुन्छ, निवृत्ति भरण हुन्छ भने यो त कता को कुरो लिएर आइराख्नु भएको छ, यो कुरो चाहिँ त्यति मिल्ने कुरा होइन। त्यसै कारण म के भन्छु भने सङ्घीय शासन प्रणालीको मर्म र धर्म नबुझिएको कारण अहिले सङ्घीयतामाथि नै प्रश्नवाचक अवस्थामा हामी गुज्रिरहेको अवस्था छ।
अब यहाँले भने जस्तै सङ्घीयताको भावलाई हामीले बुझाउन सकेनौँ र जो एउटा बागडोर सम्हालेका छन् सत्तामा ती व्यक्तिहरूले एउटा जनतालाई गर्नुपर्ने सेवा भाव बिर्सिँदै जाँदाखेरि पनि यो समस्या देखा परिरहेको छ। र यता सरकारले विकास र समृद्धिको नारा तय गरिरहँदाखेरि अहिले पनि स्थानीय तहको अवस्था हेर्ने हो भने 36वटा स्थानीय तहले अझै पनि बजेट ल्याउन सकिरहेका छैनन्। यसरी चाहिँ सङ्घीयताको मूल मर्म जनतालाई कसरी बुझ्न सक्छन्? सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिएको छ, अब विकास कसरी होला त?
अब यो किन यो केही स्थानीय सरकारले बजेट ल्याउन सकिरहेका छैनन् भन्नेको मामलामा पहिलो कुरो त के छ भने उहाँहरूको निर्वाचन संरचनामा केही कमी कमजोरी छ।
हजुर
अर्थात् एउटै पार्टीको एकल सरकार बनेको अवस्था नहुँदाखेरिमा प्रतिपक्ष अलि बलियो हुँदाखेरिमा पनि सत्ता पक्ष अथवा त्यो बजेट पास गर्ने कुरामा मामला एउटा आएको टेक्निकल प्रब्लम छ एउटा कुरो।
हजुर
दोस्रो उहाँहरूमा बुझ्ने क्षमताको बुझाउने क्षमताको कमी अर्को छ। र यो कुरो कहाँ हो त भन्दा मैले यो झारपातको कुरा भन्दा पनि म के यहाँलाई जनतालाई अथवा श्रोतालाई के विनय अनुरोध गर्दछु भने जनताको प्रतिनिधि भएर काम गर्ने उहाँहरूसित जुन किसिमको क्षमता हो त्यो क्षमतामाथि प्रश्न गर्नुभन्दा पनि यो संरचनागतै त्रुटि छ। एउटा कुरो हाम्रो सङ्घीय शासन प्रणालीमा हिजो एकात्मक शासन प्रणाली अभ्यस्त भएको व्यक्तिले यो शासन प्रणाली अङ्गीकार गरिएछ। अर्कोतर्फ अहिले कसको सरकार छ भन्दा नामको नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। नामको भन्छु म, जुन सिद्धान्त छैन, नामको नेपाल कम्युनिस्ट पार्टीको सरकार।
हजुर
नेपाल कम्युनिस्ट पार्टीको सरकार अथवा कम्युनिस्टको सरकार भन्छु भने त्यो सरकारले सङ्घीय शासन प्रणाली, संसदीय शासन प्रणालीमा काम गर्ने तौर तरिका फरक छ।
हजुर
दिमागभरि कता कता कार्यकर्ता अल्झ्याउने कम्युनिस्टको सिद्धान्तमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। अर्कोतर्फ नेपालको लामो समय इतिहास बोकेको एकात्मक शासन प्रणालीमा हामी अभ्यस्त भएका, कल्चरली हामी त्यसमा अभ्यस्त भइसकेका व्यक्तिहरूले हाम्रो संरचनालाई नयाँ संरचनामा हामी रूपान्तरण हुँदाखेरिमा के कठिनाई भइरहेको छ भन्ने कुरामा व्यापक सरसल्लाह छैन। र अर्कोतर्फ हाम्रा नेताहरू अथवा निर्णायक पदमा भएका व्यक्तिहरूको सल्लाहकारहरूलाई यो संसदीय सङ्घीय शासन प्रणाली बारेमा अत्यन्त थोरै ज्ञान छ, जसको परिणाम अहिले हामीले देखिरहेछ।
हजुर
परराष्ट्र मामलामा पनि त्यस किसिमको एउटा शिष्टता र पोर्टफोलियोको मान्यता र मूल्यको हामीलाई ज्ञान पनि छैन। अर्कोतर्फ स्थानीय तहमा काम गर्दाखेरि हामी 5 वर्षमा जनतालाई समृद्धि उन्मुख लैजाने अथवा देशलाई समृद्धि र नेपाली जनतालाई सुखीतर्फ लैजाने कुरामा पनि हामी कटिबद्ध छैनौँ र यो छोटो समयमा हामीले आर्जन गर्न चाहिरहेको अवस्था छ। त्यसै कारण संरचनागत नै म के देख्दछु भने अहिले प्रदेश सरकारको उपस्थिति यदि सङ्घीय संरचना चल्ने हो भने पनि प्रदेशको उपस्थितिका कारण यो सङ्घीय संरचना अथवा सङ्घीय शासन प्रणालीमाथि नै प्रश्नवाचको चिन्ह छ।
हजुर हजुर। अब यहाँले भन्नुभयो सङ्घीयताको विषयलाई यो मर्मलाई बुझाउन सकिएको छैन, बागडोर सम्हालेका व्यक्तिहरूले सेवा भावलाई बिर्सिरहेका छन् भनिरहँदा यो अहिले केन्द्र सरकार र स्थानीय सरकार बीचको जुन अधिकारका विषयमा, अधिकार बाँडफाँडका विषयमा पनि विभिन्न यो काम कार्यात्मक शैलीमा पनि चाहिँ दोषारोपण गर्ने प्रवृत्ति पनि बढ्दै गइरहेको छ नि।
यो त प्रश्न छ। जस्तै 3वटा प्रदेशले बाहेक आफ्नो नामाकरण गर्न सक्नु भएको छैन अरू प्रदेशहरूले, होइन, 4वटा प्रदेशहरूले।
हजुर
अर्कोतर्फ उहाँहरूले स्पष्ट अनुसूचीमा दिएको अधिकार 35वटा अधिकार, 22वटा अधिकार, 15वटा अधिकार जुन छन् ती अधिकारलाई पढ्नु भएको छ, उहाँहरूले सुन्नु भएको छ, देख्नु भएको छ, तर त्यसलाई कार्यान्वयन गर्दाखेरिमा कहाँ त्यसको उल्झनहरू आउँछ, कहाँ समस्या आउँछ, अधिकार कहाँ डिलिनेट हुन्छ अथवा विभाजित हुन्छ, त्यसको मेरो अधिकार क्षेत्र कति हो, जुरिस्डिक्सन अथवा स्थानीय तहको कति हो, प्रदेश सरकारको कति हो भन्ने कुरामा उहाँहरू प्रश्न हुनुहुन्न।
हजुर
अर्कोतर्फ उहाँले धेरै आरोप प्रत्यारोप गरिराख्नु भएको छ, तर आफूलाई प्राप्त भएको अधिकार पनि उहाँहरूले अभ्यास गर्न सकिरहनु भएको छैन।
हजुर।
खालि सुविधा र कसरी हुन्छ आफ्नो कार्यकालमा आफूलाई आर्जन गर्नेको तर्फ मात्रै उहाँहरू दत्तचित्त हुनुहुन्छ, होइन भने राज्य के अरे प्रदेशको नामाकरण गर्नमा के को दुविधा र जस्तै प्रदेश नम्बर 2 मै छ, एउटै पार्टीले डुडुन्डा पनि ल्याउने नाम ल्याउने, अर्कोतर्फ 4वटा 5वटा नाम पनि कहीँ सम्भव छ? सबैलाई मान्य हुने किसिमको ल्याउनु पर्यो नि, सत्तारूढलाई मात्रै मान्य होइन कि निर्वाचित भइसकेपछि त्यहाँका आम जन
उसो भएदेखि यहाँ आफै पनि प्रदेश 2 को त स्थानीय मामिला जानकार पनि हुनुहुन्छ। यहाँ आफै प्रदेश 2 को स्थानीय मामिला जानकार भइरहँदाखेरि प्रदेश 2 मा पनि यो पार्टीहरू बीच चाहिँ जुन नाम र राजधानीको विषय जुन छ यसलाई चाहिँ यति लामो समयसम्म पनि उनीहरूले टुङ्ग्याउन सकिरहेका छैनन्। प्रदेश 2 मा पनि यो तालमेल चाहिँ पार्टीहरू बीच किन बन्न सकिरहेको छैन त? समस्या के हो?
समस्या कहाँ हो त भन्दा आफ्नै पार्टीहरूको बहुमत भए पनि गर्न नसक्नुको कारणै के हो भने अहिले हाम्रो सङ्घीय संरचनाको मैले भनिसकेँ, जानकारी गराइसकेँ कि यसलाई नबुझ्नुकै खातिर यो चिजका समस्या आइराखेको छ भने यसमा त कसैको दुविधा हुँदैन नि त।
हजुर
नामाकरण गर्ने के अरे मिथिला प्रदेश राखिदेऊ, जानकी प्रदेश राखिदेऊ, कसले त्यहाँ विवाद गर्दो हो र? गर्ने अवस्था त मैले देख्दिनँ। भने हामी कहाँ बुझिराखेका छैनौँ भने यो मैले धर्म र मर्म भने सङ्घीय संरचना धर्म र मर्म भने अर्कोतर्फ स्थानीय जनता सेवाग्राहीलाई हामी लक्षित भएर एकाउन्टेबल उत्तरदायी र जन उपयोगी भएर काम गर्ने हो कि उहाँहरूको समस्या समाधानतर्फ लाग्ने हो कि आफ्नो सुविधा बढाउने र आफूले कसरी आर्जन गर्ने हो भन्नेतर्फ लाग्ने हो भन्ने कुरामा उहाँहरू स्पष्ट हुनुहुन्न।
हजुर
अर्कोतर्फ अहिले पार्टीका यो रावण सरकार भन्छु म, रावणका दुईटा टाउका, तिनवटा, चार पाँचवटा कतिवटा टाउका थिए, दुईटा टाउकाको पार्टी पनि सम्भव छ के? एउटै पार्टीमा दुईटा तिनवटा हुन सक्छ? सम्भव छैन नि त। जुन रावण टाउके सोचाइबाट यस्तो नेतृत्वबाट चाहिँ अबको सरकार सञ्चालन गर्ने जुन पार्टी छन् त्यो पार्टीमै क्लियरिटी हुनु पर्यो। पार्टीमै एउटा पात सोपान अनुसार अथवा हायरार्की अनुसार उहाँहरू नेतृत्व हुनुपर्नेमा टग अफ वार फाइट सामयिक तरिकाले उहाँहरू अगाडि बढिरह। एक नेपाली काङ्ग्रेसतिर रामचन्द्र र शेरबहादुर, यता नेपाल कम्युनिस्ट पार्टीतिर ओलीजी र प्रचण्डजी, अर्को फेरि हिर्काउँदै हुनुहुन्छ माधव कुमारजी। यस्तो तरिकाले पनि कहीँ यो राज्य प्रणाली चल्छ? सम्भव छ? यस्तो पार्टी नै सम्हाल्न नसकेको अवस्थामा।
हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्थानीय मामिला विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा। स्थानीय तहका जनप्रतिनिधिलाई मासिक तलब दिने कानुन किन बनाएको भनेर सर्वोच्चले शुक्रबार सोधेको छ। प्रदेश 1 बाहेक सबै प्रदेशहरूलाई र प्रदेश 2 को नाम र राजधानीको विषयमा पार्टीहरूबीचमा विवाद किन उत्पन्न भइरहेको छ र सरकारको काम कारबाहीलाई कसरी अगाडि बढिरहेको छ र संघीयताको मर्म र धर्म अनुसार चाहिँ काम हुन नसकेको भनेर उहाँले निकै कडा आलोचना पनि गर्नुभएको थियो।